हामी ढोक्प्याहरूको भाषामा एउटा शब्द छ, बेयुल। बेको अर्थ भगवानले लुकाएर राखेको र युलको अर्थ गाउँ, अर्थात् भगवानले लुकाएर राखेको गाउँ। म जन्मेको गाउँ ताेक्पेगाेला क्षेत्र साँच्चै नै बेयुल जस्तै छ। यो क्षेत्र चाहिँ पूर्वमा ओलाङचुङगोला, उत्तरमा चीन, पश्चिममा सङ्खुवासभा र दक्षिणमा चाहिँ पापुङको सिम्बुक र दोङ्गेन गाउँ, यति चार किल्लाभित्र पर्दछ। यो क्षेत्रमा 95 भन्दा बढी सङ्ख्याका ताल तलैयाहरू, त्यति नै सङ्ख्यामा रहेको सिमसार क्षेत्रहरू, त्यति नै सङ्ख्याका जलाधार क्षेत्रहरू र संसारमै नपाइने लोपोन्मुख वनस्पतिहरू रहेको जैविक विविधता यो क्षेत्रमा पाइन्छ। त्यति मात्रै नभएर यो क्षेत्र चाहिँ नेपालकै अति सीमान्तकृत आदिवासी जनजाति ताेक्पेगाेला अर्थात् ढोक्प्या आदिवासीहरूको पुर्ख्यौली थाथलो पनि हो र अहिलेसम्म उनीहरूको बसोबास क्षेत्र पनि यही ठाउँ हो। कुनै पनि पर्यटकले 2 हप्ता जतिको छुट्टी मनाउँछु, मलाई चाहिँ गाडी बाटो नपुगेको, प्रकृतिसँग मात्रै रमाउन पाइने, कोलाहल नभएको एउटा क्षेत्रमा लगेर घुमाइदेऊ न भन्यो भने नेपालमा अब त्यस्तो ठाउँहरू कहीँ पनि बाँकी रहेको छैन। भाग्यवश मेरो गाउँ चाहिँ अर्थात् हामी ढोक्प्याहरूको गाउँ चाहिँ डोजरले भत्काउन पनि आइ नपुगेर, गाडीको बाटो पनि आइ नपुगेर अहिलेसम्म बचेको छ। यो क्षेत्रका जलाशययुक्त क्षेत्रहरू चाहिँ संसारकै नमुना योग्य रामसार क्षेत्रको रूपमा घोषणा गर्न लायक छ। त्यसैले हाम्रो यो ठाउँलाई गाडीको बाटो रहित पर्यटकीय क्षेत्रको रूपमा संसारलाई चिनाउन चाहन्छौँ। यहाँको प्रकृतिसँग जोडिएको आदिवासीका संस्कृतिहरू, ताललाई पूजा गर्ने, खोलालाई पूजा गर्ने, पानी पूजा गर्ने, सिमसारलाई पूजा गर्ने, नाग पूजा गर्ने लगायतका प्रचलनहरू, परम्पराहरू प्रकृति र यहाँका आदिवासी बीचको सम्बन्ध हो, सांस्कृतिक सम्बन्ध हो। यसलाई पनि हामीले जोगाउन सक्छौँ यो अभियानबाट। ढोक्प्याहरूको यो पवित्र अभियानलाई सरोकारवाला सबैले सहयोग गर्नुपर्छ। राज्यले, सरोकारवाला जनप्रतिनिधिहरूले, सामाजिक सङ्घ संस्थाहरूले सबैले सहयोग गर्नुपर्छ, सबैले मद्दत गर्नुपर्छ। यो त पवित्र काम हो। त्यसकारण मेरो पनि निवेदन छ सबै पक्षलाई, हामी सबैले ढोक्प्याहरूको यो अभियानलाई सहयोग गरौँ। नेपालमा अझै पनि डोजरले भत्काउन आइ नपुगेका गाउँ, गाडीले कोलाहल मचाउन आइ नपुगेका गाउँ, हाम्रो जस्तै बचेर रहेका बेयुलहरू छन् भने त्यस्ता गाउँठाउँका जनताहरूको लागि पनि ढोक्प्याहरूको यो अभियान साँच्चै नै सिक्न लायक नमुना योग्य अभियान हुनेछ भन्ने कुरामा म विश्वस्त छु।